समातेर देखाओ न, हामी जेनजीलाई छोएर देखाओ। अस्ति त हामीले एउटा सानो कास्टिङ मात्र गरेको, पुरै ट्रेलर हाम्रो आवेग त देखेकै छैनौ तिमीहरूले। गृहमन्त्री को ओम के खरियाल भन्ने बालेनको उहाँ को हुनुहुन्छ अरे भन्ने सुन्नमा आएको थियो। अब हाम्रो चाहिँ रहनु भएन उहाँ, त्यस्तो लागिसक्यो। उहाँले चाहिँ अरूलाई सुरक्षा दिनुभएको रहेछ, जेनजीलाई सुरक्षा दिइरहनु भएको छैन। अहिले यति सलबलाइरहेका छन् कि बाहिरी देश लुटाहरू, देश भडुवाहरू सुदन गुरुङलाई समात्रे, कसलाई समात्रे, कसलाई समात्रे। हाम्रो माग चुनाव होइन, हामीलाई चुनाव स्वीकार्य छैन। हामीलाई देश बनाउनु पर्ने छ, हाम्रो नेपाल बनाउनु पर्ने छ, युवा सुरक्षित हुनुपर्ने अवस्था छ। अहिले युवाहरू नै सुरक्षित छैन। घाइतेको अवस्था अब के हुन्छ? घाइतेको बारेमा नेपाल सरकारले, अहिलेको अन्तरिम सरकारले केही सोचेको छ? कतिको आँखा छैन, कतिको हात छैन, कतिको खुट्टा छैन, के गरेर खान्छन् भोलिको दिनमा? कसैले एक शब्द बोलेको छ? असली देशभक्त भन्ने राजा नै हुन्। राजालाई सत्ता र कुर्सीको लोभ चाहिएको थियो भने अस्तिको दिनमा, अस्ति सेप्टेम्बर 8 को दिनमा जे भयो, सेप्टेम्बर 9 को दिनमा जे भयो, सेप्टेम्बर 10 को दिनमा राजा सिंहासनमा हुन्थे कि? किनकि राजालाई यो सिंहासनको खाँचो छैन। राजा सधैँभरि राजा नै हुन्छ। उहाँ राजदरबारमा आए पनि, जहाँ रहे पनि, उहाँ शीतल निवास, काम निर्मल निवास जहाँ रहे पनि राजा राजा नै हो। राजाको अगाडि कोही बोल्न सक्ने आँट छैन र यो देश बनाउने पनि राजाले नै हो। समातेर देखाओ न, हामी जेनजीलाई छोएर देखाओ। अस्ति त हामीले एउटा सानो कास्टिङ मात्र गरेको, पुरै ट्रेलर हाम्रो आवेग त देखेकै छैनौ तिमीहरूले। त्यो आवेग होइन हाम्रो, त्यो आवेग होइन हाम्रो, त्यो त नर्मल हो, नर्मल। तिमीहरूले गरेको दमनसँग लडेको हो, हाम्रो अधिकारसँग लडेको हो। हाम्रो माग अजायज छ भनी भन, भन सरकार भन, तिमीहरूले यो माग चाहिँ पुरा, तिमीहरूले यो मागेको थियो, यो कुरामा गलत छ भनेर भन। हामीले कसका लागि मागेका छौँ? हामीले यो देशका लागि मागेका छौँ, यो देशको जनताको लागि मागेका छौँ, गाउँमा मरिरहेका किसानहरूको लागि मागेका छौँ, दिनदिनै वैदेशिक रोजगारको लागि जान बाध्य हुने युवाहरूको लागि मागेको छौँ। माग धेरै जायज छैन, अजायज छैन। देश बनाउनको लागि हामी लड्न परे पनि, फेरि मर्न परे पनि, फेरि हामी सडकमा उत्रिन परे पनि हामी सधैँभरि तयार छौँ। हामी जेनजीहरू, सारा जेनजीहरू एक छौँ। आफ्नो आफ्नो माग सबैको स्पष्ट रूपमा देखाएका छौँ। सबैले हाम्रा मागहरू सुनिरहेकै छन्। अहिले म हाम्रा मागहरू पनि फेरि एकचोटि हजुरहरूको सामु सबैलाई स्पष्ट पारिदिन खोज्दैछु, म पारिदिन्छु एकछिनमा। देश कुन हालतमा गइरहेको छ भने अहिले त हामीले सोचेको जस्तो भइरहेकै छैन। झनै हामीले अन्तरिम सरकारलाई हामीले यति विश्वास गरेर सुशीला कार्कीलाई त हामीले आमा मानेर उहाँले भन्नुभयो कि 5 दिनमा हामी केपि ओली जस्ता हत्याराहरूलाई कटघरामा आएर समातेर यो जेनजी पुस्तालाई न्याय दिन्छु भन्नुभएको थियो। हाम्रो घाउ दुखे पनि, बेहोसी अवस्थामा भए पनि हाम्रो मन हाँसेको थियो, हाम्रो मुहारमा तब खुसी देखेको थियो। तर अहिलेको अवस्थामा फेरि त्यो मुहार फेरि न्याउरोपना आउन थालिसकेको छ। हामीले देशका लागि अब कति मर्न पर्ने हो, कति लड्न पर्ने हो, हामी अझै पनि लड्न तयार छौँ, मर्न तयार छौँ, तर देश बन्नु पर्यो। यो देश अब सबैजनालाई यहीँबाट आह्वान गर्छु कि यो जेनजीको मात्र आन्दोलन हो, जेनजीलाई मात्र भनेर नबसौँ। अब सारा नेपालीले यो आन्दोलन हाम्रो सिङ्गो नेपालको लागि हो भनेर अगाडि बढौँ। देश बनाउनको लागि राजाको आवश्यकता देखिन थालिएको छ, किनकि राजा नै देशको अभिभावकको रूपमा रहेको देशहरू हामीले धेरै देशहरू देख्यौँ, त्यहाँको उन्नति देख्यौँ, त्यहाँको प्रगति देख्यौँ, त्यहाँको जनताको खुसियाली, त्यहाँको जनताको रोजगारीको व्यवस्थादेखिबाट सम्पूर्ण कुरा देख्दाखेरि देशमा चाहिँ राजतन्त्र त होइन, राजतन्त्र चाहिँ म भन्दिनँ, तर संवैधानिक राज संस्थाको आवश्यकता देख्न थालिएको छ। राजा भनेको चाहिँ देशको कर्णधार, पूर्वाधार, राजा भएको मुलुक यति शक्तिशाली हुन्छ कि भनेर हामीले अन्य देशहरूलाई पनि हेर्न सक्छौँ। अब हाम्रो मागहरू चाहिँ के रहेको छन् भने तपाईँहरूलाई पहिला सुरु यो स्पष्टीकरण दिन चाहन्छु र अनि त्यसपछि चाहिँ म हजुरहरूको सामु अरू अन्य कुराहरू देख्न चाहन्छु। हाम्रो सबै नेपालीहरूको अहिले चाहिँ हाम्रो जम्मा 12-14वटा मात्र माग छ, त्यो देशकै लागि हो, यो अरू केहीको लागि होइन। हाम्रो मेन माग भनेको चाहिँ अहिलेको अवस्थालाई हेरेर एउटा देशलाई चाहिँ अभिभावक आवश्यकता देखेर संवैधानिक राज संस्था जुन जनताको आवाजलाई सधैँभरि आफ्नो दरबारमा गुन्जाउन चाहन्छन् उहाँलाई चाहिँ त्यो गतिमा ल्याएर राख्न अब आवश्यकता छ नै। किनकि हाम्रो देश यस्तो छ कि हाम्रो यत्रो हो नेपाल, यता हाम्रो दुर्भाग्य भनौँ कि सौभाग्य भनौँ, यतापट्टि चाइना यतापट्टि इन्डिया, दुईपट्टिबाट यति पेलन हुँदा हुँदा अहिले अमेरिकाको सम्म पेलन हुन थालेको छ। यो सबैलाई चाहिँ एक हिसाबले सबैलाई मिलाएर लान सक्ने क्षमता हामीले अरूलाई पनि छानेर हेऱ्यौँ, अब कसैको हातमा छैन। यो पक्कै पनि राजाले गर्नुभएको थियो। हामीले महेन्द्र शासन सुनेको हो, हामीले पृथ्वीनारायण शाहको पालाको पनि दिन देखेको हो। यो कसैले सक्दैन, कसैले सक्दैन। अब पनि अरूको विश्वास गर्ने हो भने यो देशमा 1-2 महिना होइन, अब 1-2 दिनमा टाउकोमा हात राखेर रुनी दिन अवश्य आउँछ। यो देश जोगाउने हो भने, यो देश जोगाउने हो भने हामी जेनजीहरूको माग सुन्नै पर्छ र यो व्यवस्थामा केही घटबड गर्न पर्छ नै के। अब हाम्रो के हो कि म त राजनीतिक नै नबुझ्ने मान्छे परियो। हाम्रो मागहरू लिएर जान्छौँ, यो माग पुरा गरिदिनु पर्यो, यो सम्बोधन गरिदिनु पर्यो भने नि यो पनि मिल्दैन भनिदिन्छन्। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चुनाव गराइदेऊ न भने त्यो पनि मिल्दैन भनिदिन्छन्। उहाँले भन्नुहुन्छ के चाहिँ गर्न मिल्छ, अब चुनाव गराउन मिल्छ। ए चुनाव गराउन मिल्ने नै भए हामीलाई किन चाहिँ कुती खेल्न जानु पर्यो, हामीलाई त्यहाँ किन लड्न जानु पर्यो? हाम्रो माग चुनाव होइन, हामीलाई चुनाव स्वीकार्य छैन, हामीलाई देश बनाउनु पर्ने छ, हाम्रो नेपाल बनाउनु पर्ने छ, युवा सुरक्षित हुनुपर्ने अवस्था छ। अहिले युवाहरू नै सुरक्षित छैनन्, खेद्ने अवस्था छ, घेर्ने अवस्था छ, निगरानीको अवस्थामा छ। आज म यहाँ मिडियामा आएर बोलेको छु, अब कतिजनाको म आँखाको नजार बन्छु, नजरमा कतिजनाको कसिङ्गर बन्छु मलाई थाहा छैन, तर मलाई डर छैन, मर्न परे मर्दिउँला देशको लागि, मलाई केही चाहिँदैन के। म भोलि मलाई कसैले मार्यो भने म देशको लागि मरेछु भने मलाई शहीद हुनु छैन, मलाई कसैले सरकारतर्फबाट त्यो खसी बोका किन्या जस्तो मार्या जस्तो मूल्य दिनु पर्दैन। घाइतेको अवस्था अब के हुन्छ? घाइतेको बारेमा नेपाल सरकारले, अहिलेको अन्तरिम सरकारले केही सोचेको छ? कतिको आँखा छैन, कतिको हात छैन, कतिको खुट्टा छैन, के गरेर खान्छन् भोलिको दिनमा? कसैले एक शब्द बोलेको छ? हामीले जगदीश खरेललाई कतिसम्म माया गरेका थियौँ, कतिसम्म मानेका थियौँ, उहाँको वाइ वाइ कहाँ कतिसम्म गरेका थियौँ। उहाँलाई त्यस्तो मन्त्री बनाउने भाग्य कसले गरायो, खुलाइदियो त्यो जेनजीले होइन? कति त्यो विश्वास थियो नि। उहाँले सञ्चार मन्त्री भएको भोलिपल्ट कहाँ जानुभयो? त्यही कान्तिपुरमा जानु भएन, त्यही कैलाश सिरुवालाई भेट्न जानु भएन, हामीलाई भेट्न आउनुभयो। उहाँको त प्राथमिकता उहाँकै उनीहरूकै यो मिडियाहरूमा यो दुई नम्बरीहरूमै रहेछ जस्तो उहाँकोमा देखियो। तर सबैलाई सबै म गलत चाहिँ भन्दिनँ, कतिपय कुराहरूमा मेरो सायद विश्लेषण गलत पनि हुनसक्छ। अहिले राजाको कुरा गर्नेहरूलाई चाहिँ रैती भन्दा रहेछन् होइन। अब मलाई त यति खुसी लाग्छ कि मलाई रैती भन्दाखेरि म कमसेकम काङ्ग्रेस एमाले माओवादीको झोले हुनबाट बचेको रहेछु। म त एउटा सच्चा नेपाली अब चाहिँ रहेछु भन्ने चाहिँ लागिरहेछ। हिजोसम्म मेरो अस्तित्व, मेरो अस्तित्व के छ भन्ने मलाई थाहा थिएन, तर आजबाट मलाई थाहा भयो कि म सच्चा देशभक्त, सच्चा राष्ट्रभक्त, सच्चा राजाको भक्त नै रहेछु। म हुनलाई पनि तयार छु, सधैँभरि रहिरहनेछु राजाको निम्ति। म सधैँभरि आफ्नो छाती फुलाएर खडा रहिरहनेछु भन्ने आश तपाईँहरूले लिँदा हुन्छ, ढुक्क भएर बस्दा पनि हुन्छ। म मेरो वचन कहिले पनि खेर फाल्दिनँ। राजाले देश बनाउँछन् भन्ने कुरा, यो कुरामा चाहिँ कसैले दुई मत क्वेसन नगर्दा हुन्छ। 240 वर्ष राज संस्था चलाए तेरो निरङ्कुश राजाले के गरेको छ, के गरेको थियो भनेर चाहिँ क्वेसन गर्नेहरू धेरै देखियो होइन। 240 वर्ष चलाउनु भयो कि 15-20 वर्ष राजाले चलाउनु भएको त्यो इतिहास पढेर आउनु होला। 240 वर्षमा 70 वर्षभन्दा बेसी चाहिँ नेपाल एकीकरण गर्न मात्र लागेको थियो। त्योभन्दा पछिल्लो समयमा यस्ता अहिलेका छन् नि भडुवा नेताहरू जस्तै त्यो बेलामा पनि धेरै थिए के, राजालाई काम गर्नलाई नदिने धेरै मान्छे थियो। महेन्द्रको पालामा हो, लगभग 15-16 वर्ष आसपास त्यस्तै कति वर्ष चाहिँ उहाँले खुल्ला राजनीतिक उसको उहाँको माग गर्नुभयो। महेन्द्र राजाले यो नेपालको शिर कहाँ पुर्याउनु भएको थियो त्यो भिडियोहरूमा मस्त देखिन सकिन्थ्यो। आजको नेताहरूलाई भुइँको धुलो नसम्झिनेहरूको अगाडि वीर गोर्खाली महेन्द्र राजा वीर विक्रम शाह जाँदाखेरि सबैजनाले उठेर टाउको निहुर्याउने दिन आएको थिए। हाम्रो महेन्द्र राजाले देशको शिर त्यहाँ पुर्याउनु भएको थियो। आजको देशको अवस्था कस्तो रहेको छ? महेन्द्र राजाले कति थरी गर्नुभएको थियो, राजाले राज संस्था रहँदाखेरि चाहिँ देशमा कति विकास भएको थियो भन्ने आज त्यही स्कुलमा राजाले बनाइदिएको स्कुलमा पढेर राजनीति गरेर राजाकै विरुद्धमा बोलेर हिँड्ने नेताहरूका कुरा सुनेर अर्कालाई रैती भन्दै गाली गर्ने नेपालीहरूलाई चाहिँ म खासै झोले नै भन्न चाहन्छु। म मेरो तर्फबाट नि उहाँहरूले मलाई रैती भन्नुहुन्छ भने मैले उहाँहरूलाई झोले भन्दाखेरि केही हुँदैन। अब देशमा चाहिँ के चाहियो, के होला, को झोले को रैती भनेर झगडा गरेर मरेर मारेर लडेर एक आपसमा सामाजिक सञ्जालमा झगडा गरेर बसेर देश बन्दैन। अब देश बनाउने हो भने सबैजना एकजुट हुनैपर्छ, सबैजना सडकमा उत्रिनै पर्छ, सबैजनाले खुल्ला रूपमा चाहिँ कसैको पक्ष कुनै पक्षको कुरामा नगरिकन देशभक्तको लागि असली देशभक्त को हो भनेर बुझेर आएर लड्नै पर्छ र सबैले जवाब पनि त्यही बेला पाउनेछन् कि असली देशभक्त भन्ने राजा नै हुन्। राजालाई सत्ता र कुर्सीको लोभ चाहिएको थियो भने अस्तिको दिनमा, अस्ति सेप्टेम्बर 8 को दिनमा जे भयो, सेप्टेम्बर 9 को दिनमा जे भयो, सेप्टेम्बर 10 को दिनमा राजा सिंहासनमा हुन्थे कि, किनकि राजालाई यो सिंहासनको खाँचो छैन। राजा सधैँभरि राजा नै हुन्छ। उहाँ राजदरबारमा आए पनि, जहाँ रहे पनि, उहाँ शीतल निवास काम निर्मल निवास जहाँ रहे पनि राजा राजा नै हो। राजाको अगाडि कोही बोल्न सक्ने आँट छैन र यो देश बनाउने पनि राजाले नै हो। अब हाम्रो मागहरू तपाईँहरूको सामु म थोरै मात्रामा, छोटो मात्रामा राख्दछु। सब कतिजनालाई मन पर्न सक्छ, कतिजनालाई मन नपर्न पनि सक्छ होला। तर यो माग, यही मागहरूले चाहिँ गर्दाखेरि धेरै विभिन्न देशहरू बनेको देखिन्छ, जस्तै जापान, बेलायत अनि नेदरल्यान्ड, डेनमार्कहरूमा, अन्य देश, धेरै देशहरूमा चाहिँ यही राज संस्थासहित प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री रहेर जनताको भावनामाथि खेलबाड नगरिकन उहाँहरूले स्वच्छ छविले काम गरिरहनु भएको थियो र आज त्यो देश त्यो अवस्थामा रहेको छ। जस्तै मेरो पहिलो नम्बरको माग त अघि मैले भनिहालेँ, पहिलो नम्बरको मागमै चाहिँ सबैभन्दा पहिलो सुन्नु नै राजा नै हो। संवैधानिक राज संस्था हुन्छ र उहाँ जनताको संविधानमा बाँचिन्छन्, नेताको संविधानमा बाँधिँदैनन्। उहाँ जनता सर्वभूमि जनताको कुरा सुनेर अगाडि बढ्ने खालको राज संस्था अबको आवश्यकता। 2 नम्बरमा रहेको छ ऱ्याङ्क बेस निर्वाचन प्रणाली लागू तथा जनताको प्रत्यक्ष सहभागिता सुनिश्चित गर्ने कम्तीमा 51 जना प्राप्त उम्मेदवार सरकार गठन हुने र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री प्रणाली लागू गर्ने, संसदहरू सरकारमा वा सरकार संसदहरू मन्त्री बन्न नपाउने र उहाँहरूले संसद विघटन गर्न नपाउने। दुई नम्बरमा त्यो रहेको छ। 3 नम्बरमा करार पुरा गर्ने, संसदलाई फिर्ता बोलाउने, राइट टु रिकल र खराब उम्मेदवारलाई अस्वीकार गर्ने, राइट टु रिजेक्ट NOTA व्यवस्था लागू गर्ने। 4 नम्बरमा रहेको छ सांसद मन्त्री बन्न नपाउने व्यवस्था लागू गर्ने। 5 नम्बरमा रहेको छ असमान सन्धि सम्झौता र राष्ट्रघाती कानुनहरू तत्कालै खारेज गर्ने। 6 नम्बरमा रहेको छ प्रदेश सरकारको संरचना विघटन गरी शक्तिका रूपमा स्थानीय सरकारलाई अगाडि बढाउने। 7 नम्बरमा रहेको छ सबैको धार्मिक स्वतन्त्रता र संरक्षण प्रदान गर्दै नेपाललाई हिन्दू, बौद्धिक र किराँत धर्म राज्य घोषणा गर्ने। 8 नम्बरमा रहेको छ सबै तहका कम्तीमा 50% महिलाको जनप्रतिनिधिलाई मा सहभागिता गराउने। 9 नम्बरमा रहेको छ निःशुल्क शिक्षा र बिमाको आधारित स्वास्थ्य नीति लागू गर्ने। 10 नम्बरमा रहेको छ विदेशमा रहेको नेपाली सहित सबै नागरिकलाई अनिवार्य रूपमा भोट हाल्ने व्यवस्था गराउने। 11 नम्बरमा रहेको छ 18 देखि 14 वर्ष, 18देखिबाट 24 वर्षका उमेरका नागरिकलाई न्यायसङ्गत पारिश्रमिक, सिप विकास तथा राष्ट्र निर्माणको योगदानमा अगाडि बढाउने। 12 नम्बरमा रहेको छ स्रोत नखुलेको तथा अकुत सम्पत्ति राष्ट्रियकरण गर्ने र कर्मचारीलाई अनिवार्य, सबै कर्मचारीहरूलाई अनिवार्य रूपमा चाहिँ छानबिनको दायरामा ल्याउने। 13 नम्बरमा रहेको छ कर्मचारी आयुक्त र निर्वाचित जनप्रतिनिधिहरूको बीचमा असमान तलब र भत्ता र पेन्सन प्रणाली अन्त्य गर्ने। 14 नम्बरमा रहेको छ सरकारी सेवा सुविधा प्रदान गर्ने निकायलाई अदानीकरण गरी दक्ष र पारदर्शी सेवामा सुनिश्चित गर्ने रहेको छ। यो गर्यो भने देश चाहिँ अवश्य रूपमा बन्नेछ र यो मागहरू चाहिँ पुरा नेपालको नै रहनेछ र यो अबको अन्तरिम सरकार र अब आउने सरकारहरूले पुरा नगर्न सक्ने अवस्था धेरै बलियो देखेको हिसाबले गर्दाखेरि यो चाहिँ हाम्रो राजा बाहेक अरू कसैले गर्न नसक्ने हुँदा भएको कारणले गर्दाखेरि अब चाहिँ देशमा राज संस्थाको आवश्यकता रहेको छ। उहाँ जनताको कुरा सुन्नुहुन्छ र एउटा प्रजाले राजाको सामु हात फैलाइरहेको छ। अब राजाले नि प्रजाको कुरा सुनेर छिटै अगाडि पाइला बढाइदिनु हुन उहाँलाई नि यहीँबाट नै चाहिँ आग्रह गरेँ मैले। राजा आएपछि यो देश तपाईँहरूले सोचे भन्दा धेरै माथि पुग्छ। तपाईँले जति जुन सोचले सोचिरहनु भएको छ नि, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुने बित्तिकै सबै देश बन्छ भन्ने सोचिरहनु भएको छ नि, बन्दैन। तपाईँहरू ढुक्क आउनुहोस्, काहीँ पनि बनेको छैन है, बनेको छैन। राजै चाहिन्छ। हिजो कम्बोडियामा नि राजा फालेको थिए, हिजो बेलायतमा नि राजा फालेको थिए, हिजो जापानमा नि राजा फालेर आएका देश हो। फेरि त्यहाँ किन राजा ल्याए त, दोहोऱ्याए त? उनीहरूले बुझे, नेपालीले अब कहिले बुझ्ने, नेपालीले अब कहिले सोच्ने, देश सकिसक्यो। देश सकिने भनेर चाहिँ के माटो नै चाहिँ इन्डियाले बोकेर अरूले बोकेर लाने होइन नि, माटो त यहीँ रहन्छ। बिस्तारी नक्सा पेलिँदै आउने हो, बिस्तारी झन्डाको रूप फेरिँदै जाने हो, बिस्तारी सर्वसाधारण जनताको स्वाभिमानमा खेलिँदै जाने हो। यही हो देश बिग्रिने भने, देश लुटिने भने यही हो।
कुनैले देश लुटिने भने कुनै कुनै राज्य आएर चाहिँ देशै बोकेर देशको नेपालको नक्सै बोकेर जाने पक्कै पनि होइन। आज हामी चुच्चे नक्साको कुरा गर्छौँ नि, त्यो हाम्रो देश हो के, कालापानी लिपियाधुरा। त्यहाँको जनताको भावना सुन्नु भएको छ, त्यहाँको जनताको कुरा सुन्नु भएको छ, त्यहाँको जनतालाई एकचोटि भेटेर हेर्नु भएको छ। उहाँहरूले हात जोडेर बोलिरहनु भएको छ कि हामीलाई नेपालसँग नजोडिदिनु, हामीलाई बाँच्न गाह्रो भयो। त्यो अवस्था कसले पुर्यायो, कसले पुर्यायो, कति वर्ष शासन गरे यिनीहरू, तपाईँहरूले देख्नु भइरहेको छ नि। यत्रो जनता मारे, यत्रो खुलेआम मान्छेलाई गोली बङ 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 हानेछ। एउटा मान्छेलाई गोली लागेपछि त्यसलाई बचाउन जाने मान्छेलाई दोहोऱ्याएर त्यो हुलमा गोली हानेको प्रमाण मसँग छ। अझै पनि केपि ओलि त राष्ट्रपिता, उहाँ त देशको लागि आवश्यकताको मान्छे भन्दै हिँडेका छन्, मान्छे कुट्दै हिँडेका छन्, खेद्दै हिँडेका छन्। जेनजीहरू त भन्नै नहुने कुटिहाल्ने अवस्था छ बाहिरको। अब यो हाम्रो जेनजीहरूको ज्यान धनको सुरक्षा अन्तरिम सरकारले दिन सक्ने हो कि नसक्ने हो चाहिँ उहाँहरूले छिटै नै स्पष्ट गरिदिनु होला होइन, किनकि बाहिर हिँड्न नि गाह्रो अवस्था परिसकेको छ। अब देशमा झैझगडा गरेर रैतिर झोलेर भनेर बस्ने दिन गइसक्यो, अब सक्यो। अब एकचोटि छोडिदिनुहोस्, पार्टीहरू छोडिदिनुहोस्। देश बनेपछि हामी पार्टी बनाउला, तपाईँ सक्नुहुन्छ तपाईँ बनाउनुहोस्, म सक्छु म बनाउँछु। हामीलाई अरू कुनै पार्टीमा जान मन लागेको छ नि जाउँला, तर देश बनाऊ है, सबैभन्दा पहिला देश बनाऊ। देश पार्टीले बनाउँदैन, बुझ्नु। हिजो राजाले बनाएको कालका कल कारखानाहरू बेचेर खाने पार्टीले कसरी देश बनाउँछ? आज हामीले तिरेको करमा खेल्ने पार्टीले कसरी देश बनाउँछ? कुन आधारले भन्नुहुन्छ कि एमाले देश बनाउँछ, काङ्ग्रेसले देश बनाउँछ, माओवादीले देश बनाउँछ? यत्रो जनता मरे, उनीहरूलाई एक थोपो चिन्ता कतै गरेको, चिन्ता व्यक्त गरेको एउटा भिडियो देखाउनुहोस् ल, कसैले गरे? उहाँहरूलाई त चुनावमा जान परेछ, उहाँहरूलाई त जेनजीसँग बदला लिनु परेछ, उहाँहरूलाई त सुदन गुरुङ थुन्न परेछ। हेरौँ त थुनौँ, थुनोस्, कसले थुन्दो रहेछ, कहाँ थुन्दो रहेछ, जहाँ लर छुन, जसले युवाहरूलाई छुन्छ, जसले सुदन गुरुङ जस्ता जेनजी पुस्तालाई छुन्छ नि, सक्यो। सम्झिनुहोस् के, फेरि अर्को विद्रोह सुरु भयो। धम्की होइन, हामी शान्तिपूर्णमा छौँ अहिले, शान्तिपूर्ण हाम्रो मागहरू दर्शाइरहेको छौँ। सुनिदिनुहोस्, माग पुरा गरिदिनुहोस्, होइन भने छोडिदिनुहोस्, त्यहाँ बस्ने जरुरत छैन। हस् त, धन्यवाद।